हेलो गाइस, दर्शक नमस्कार,
हेलो गाइस, दर्शक नमस्कार, यहाँहरू सबैजनालाई हाम्रो भ्लगमा स्वागत छ।
स्वागत छ।
आज
हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ।
एकदम सन्चै छौँ।
आज चाहिँ धेरै दिनपछि हामीले फेरि नयाँ भिडियो लिएर आएको छौँ। आज चाहिँ उहाँको छुट्टीको दिन त हो भिडियो बनाउने, एक्लै त झ्याउ लाग्छ। अनि आज चाहिँ हामीले चाहिँ के गर्न लागेको भनेर हजुरहरूले थम्बनेल अथवा टाइटल हेरेर थाहा पाइसक्नु भयो होला। अनि आज चाहिँ हामीले मोमो,
मोमो प्लान बनाएको छौँ हामीले होइन। मोमो उसले चाहिँ एकदम मोमो खानु मन लाग्यो अरे। अनि त्यस पछाडि ल ठिकै छ नि त, मोमो बनाऊँ न त आज खाइदिउँ भनेर चाहिँ नै मोमो एकदम एकदम स्पेसल तरिकाले हामीले बुताको के भन्छ किमा सिमा ल्याएर अब बन्दा सन्दा चट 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 काटिहाल्छु। अनि के अरे यो प्याजहरू सबै काटेर मस्त मोलेर अनि त्यस पछाडि पिठो त
मैले पिठो सिठो मुसिसक्यो।
ल्या ल्या।
मलाई चाहिँ यस्तो मोमो खान मन लाग्छ साथी है, के अरे अनि फेरि के अरे उसको क्या मैदाको खानुहुन्न भनेर मैले चाहिँ आटाको बनाउन आँटेको,
अनि यहाँ अब के भन्छ उनले अब यो बन्दा काटेको भिडियो बनाउनु पर्ने अरे, मैले अगाडि काटिदिइसकेँ ल्या ल्या भनेर।
के हुन्न। अनि सो आज हामी चाहिँ मोमो चिसोमा तातो तातो मोमो बनाएर मैले अचारहरू पनि बनाइसकेँ। अब मोमो बनाउनलाई यहाँ काट्दैछु अनि खान्छौँ साथीहरू।
ल अब हामी ट्याक्क पारेर सबै बनाएको कसरी बनाउँदो रहेछौँ त्यो पनि हजुरहरूलाई देखाउनेछौँ है त। ल बन्दा चाहिँ लगभग तयारी स्थितिमा आइसकेको छ।
ल बन्दा काट्दै हुनुहुन्छ यहाँ। यहाँ चाहिँ हाम्रो किमा छ,
अलिअलि त हाल्दी पनि सकेँ है मैले बन्दा।
के को के त्यो सुँगुरको हो के चिकन हो?
यो सुँगुरको हो
ए
किमा चाहिँ आज सुँगुरको पोर्क मोमो बनाएर खाइदिउँ भनेर ल्याक पार्ने। अब खै त
प्याज पनि काट्नुपर्छ,
प्याज पनि यसरी स्वाई स्वाई स्वाई, ए कहाँ आउँछ हौ यस्तो।
धेरै हाल्नुहुन्न हो।
कतिको हाल्नुपर्छ?
प्याज त हाल्नुपर्छ नि स्वाद अनुसारले। ठ्याक्क के भन्छ त्यो जुसी बनाउनु पर्यो भने चाहिँ प्याज स्याज यताउति।
मसिनो बनाउनु है।
ल्या ल्या
काटकुट कार्यक्रम चल्दैछ यहाँ।
मसिनो त म एकदम मसिनो बनाइहाल्छु नि यस्तै तरिकाले मसिनो।
आज मोमो दह्रो खाने भनेको छौँ, अब कस्तो हुन्छ।
भोलि काम छ, भोलि काममा चाहिँ डाइरिया चलो भने
मोमोले डाइरिया चाहिँ हुन्न है लु।
हुन्छ नि कोही कोही बेला त यार।
यस्तो घरमै बनाएर खाइरहेछौँ।
आफूलाई फेरि घरमै बनाउँदाखेरि अब धेरै खानु मन लाग्छ, खाएपछि खाएको खाएकै हो फेरि। ए
यहाँ बजारे फ्रोजन मोमो पनि छ हामीसँग।
तर मलाई चाहिँ हेल्दी, म अब प्रेग्नेन्ट मान्छेले प्रेग्नेन्ट बेला चाहिँ मैदाहरू नखानु भन्छ नि त, अनि त्यही भएर चाहिँ आटाको नि बन्द रहेछ, अहिले त कोदोको नि बन्छ है, त्यही भएर चाहिँ
बन्द रहेछ खोइ के के हो यार, ग्रिन मोमो अरे खोइ के मोमो अरे, पुरै हरियो पहेँलो निलो रातो सबैको त सप्तरङ्गी बनाउन थालेछ यार अहिले त यार मोमोहरू पनि।
हेल्दी हो नि त त्यो।
यति त हाल्ने होला नि है, अरू के हाल्छ र किमामा? मोमो मसला छँदैछ।
ल
ल मोमो बनाउने मान्छेको
आँसु आयो
अझै सानो गर्नु न हौ।
यहाँ, आँसु आएर यहाँ धुर धुर भइसक्यो यार।
अब के अरे पुरानो एक्सलाई सम्झेर रोको भनेर भन्नु नि।
तिम्रो याद आयो, याद दिलाइदियो नि, आँसु झऱ्यो मेरो गर्दै।
छ्या,
ल्या है मोमो मसला, मोमो मसला कम्प्लिट भयो है।
ठिक्क हाल्नु है। फ्रेम लिएर आएको थियो, फोटो चाहिँ धुलाएर आज लिएर आएको, अनि बल्ल हालेको आज।
कस्तो भयो
राम्रो छ, यहाँ भिडियोमा भन्दा त अगाडि हेर्दै राम्रो देख्छ तर।
है? ल्या ल्या
ल्या ल्या, अब कहाँ राख्ने त यसलाई, कहाँ राख्ने अट्छ?
यहाँ बुद्धको उसलाई चाहिँ यतापट्टि राखेर हेर्छु है त।
गाइजहरू अब हामी चाहिँ मोमो बेल्न आँटेको। यहाँ चाहिँ मैले अघि पिठो मुसेर राखेको थिएँ, यो चाहिँ आटाको पिठो हो। यहाँ चाहिँ किमा रेडी बनाएर राखेको छु। अब म चाहिँ यहाँ बेल्छु, बुढाले चाहिँ बनाउनुहुन्छ। ल है नानी,
मोमो सुरु गर्नु अब।
ल है, अब हाम्रो चाहिँ मोमो सुरु भयो है, सुरु भयो।
है हाम्रो आँटाको मोमो बन्दैछ, कस्तो हुन्छ फर्स्ट टाइम बनाउन आँटेको हो है,
त्यो आँटाको मोमो त यो फर्स्ट टाइम हो मैले पनि।
कस्तो हुन्छ अब हेरौँ न, मिठो हुन्छ के हुन्छ। त्यही पिठो मात्रै फरक हो त नि हैन,
हजुर हजुर, पिठै मात्रै फरक हो है।
भित्र हाल्ने त एउटै त हो।
है ल है, अब हाम्रो मोमो चाहिँ लगभग होइन सबै आता हालिसक्यो होइन, सक्यो।
तातो होला।
अब पालो सेकुवाको।
सेकुवा सेकुवा।
ओहो लु है।
लास्टमा हामीले अझै यसमा के अरे मरमसलाहरू हालेर खाने हो, त्यही भएर चाहिँ सिम्पल के अरे बेसार नुन मात्र हालेर मोलेको हल्का, अनि पेस्ट पनि हालेको छौँ। हाम्रो चाहिँ यो ग्यास मुनि नै पोल्न लगाएको हामीले चाहिँ है, सबै एकैचोटि नहाल न,
हो
खान सक्दैन के।
ल, त्यसो भए यो यसलाई यति राखौँ, यसलाई यति चाहिँ पोलौँ है।
ल
लु
अब बाल्दिनी, अब एकछिनमा देखाउँछु।
ल, अब रेडी भइसकेपछि हाम्रो चट्टा आउँछ होइन त। यहाँ अचार
चट्ट आउँछ। यो त मेरो पिरो नपिरोवाला चटपटे हो। अच्छा चटपटे रे, नपिरोवाला चटनी हो, उसको चाहिँ पिरोवाला छ क्या भित्र।
ल, यो अब भाँडा पनि त हानिहाल्नु पर्यो नि त।
ल ओनेगाइसिमा।
यो फेरि यो होइन, धेरै जति जोगायो त्यति आफूलाई भन्छ नि। काम खाना जोगायो अरूलाई, काम जोगायो आफूलाई भनेर यो टक्क पारेर यो भाँडा चाहिँ यो एक एक एउटा दुईटा हुँदा हुँदै माझिहाल्यो भने पछि आफूलाई सजिलो हो क्या यो।
ए नानी ल भाँडा खोइ मेरो यहाँ के अरे फ्रिजमा
आज दिनभरिको डेकोरेसन होइन तिम्रो?
मैले चाहिँ बटरफ्लाई टालेको यहाँ माथि, राम्रो लाग्छ नि त हौ। होइन हो, यो फिल्म चाहिँ कति हेर्नु परेको हौ?
अनि के गर्नु त हौ, यसो मोमोसम्म बनाउनु भने बनिसक्यो, सबै बनाइ नै सके
मोमो बनाइ भ्याएको के यहाँ एकछिन मोमो पाक्दै थियो, यता फिल्म हेरेर हैरान भइसक्यो। जहिले हो कि उसको फिल्म, फेरि दिनमा एउटा फिल्म हो, बिदामा त दिनमा एउटा दुइटै भ्याउँछ हौ।
भनेको।
लास्टै फिल्म हेर्ने हो, तर म चाहिँ हेर्दिनँ खासै फिल्म चाहिँ,
अनि के यत्रो उयो गरेर नेटफ्लिक्स लिएको के काम लाग्यो त अनि
म झ्याउ लाग्छ।
दिनदिनै त्यही माथि मद्रासी फिल्म त ओहो।
अब हाम्रो मोमो नि पाक्न आँट्यो साथीहरू, अब खान्छौँ हामी। गाइजहरू हाम्रो मोमो चाहिँ रेडी भयो। यो चाहिँ आँटाको भएर चाहिँ हल्का पहेँलो पहेँलो कालो कालो देखेको होला, तर मैदाको भए चाहिँ सेतो देख्थे, तर यस्तो खतरा भएको छ। अब तातो तातो खाने हो।
हामीले सेकुवा पनि रहेछ, सेकुवा पनि रहेछ।
आमा आमामा सेकुवा, यता रामेन। यसलाई चाहिँ सिजरले काट्दै खाने है, त्यहाँ राखिदिउँ।
सिजरले दाँतैले काट्दै खाँदा ठिक हुन्छ क्या।
ओ my God. ल है साथीहरू, आजको चाहिँ यही हो। अचार चाहिँ यहाँ दुई थरी छ, पिरो र नपिरो। मैले खाँदिनँ नि त, त्यही भएर हो। अब तातो तातो खान्छौँ हामीहरू।
तातै खाइहालौँ है।
ल गाइजहरू, हामीले चाहिँ रेडी बनाएर हामी यहाँ खानालाई रेडी भइसकेको छौँ।
लु लु लु,
मोमो कति धेरै यहाँ 20-25 वटा होला, अझै पाक्दै पनि छ। अनि यो चाहिँ कालो कालो देखाएको छ है, यो आँटाको भएर क्या, मैले मैदा खानु हुँदैन भनेर।
झन् दामी एक्स्ट्रा देखेको छ नि।
ठुलो ठुलो भयो कि मोमो त।
अघि एउटाले फोन गर्दै थियो, कोदोको मोमो हो कि क्या हो भन्दै थियो।
ल खानु, उहिले त खाइसक्यो लु,
के गर्नुपर्छ सुरुमा?
के गर्नुपर्छ।
ए लु है, हामी चाहिँ सुरु गरौँ भन्ने।
ल गाइजहरू खाए है, फर्स्ट बाइट खाए है त।
ल है, सेकेन्ड है।
मेरो चाहिँ यो नपिरो खालको अचार, अब तातो तातो खान्छु, सेलाइ जान्छ फेरि। सायद त्यो उसको
यता फेरि ससेस पनि पोलेको ससेस है आज चाहिँ, जम्मै छिटायो क्या।
लास्टै जुसी रहेछ नि त,
बनाएको कसले?
हातले खाने हो यो, फुटेको छ क्या साथीहरू, त्यही भएर। यो गाडी चाहिँ किन यहाँ राखेको?
दामी।
यो मेरो बाबुलाई अब
लागेछ,
है मोमो है लो।
मिठो हुँदो रहेछ भाइ है, हेल्दी पनि अनि मिठो पनि यार। ओहो, तपाईँहरू पनि बनाएर खान सक्नुहुन्छ है। कति त्यो उसको खाने हो र है,
दामी हुँदो रहेछ यार।
मैदाको कति खाने हो र है। मैले मेरोमा खुर्सानी यति हालेको थिएँ, पिरो भएछ।
पिरो भयो त्यही पनि।
म खाने बानी छैन नि त, अनि त्यही भएर अब मलाई त्यो खानै मिल्दैन पिरो। ससेस खाने म खान्न ससेस त। मोमो पनि फेरि ठुलो ठुलो भएको छ क्या, फुट्दो रहेछ अलि, तर यो केही छैन।
ओहो।
काटेर खानु न। सिजर ल्याइदिउँ, सिजर ल्याइदिनु त, म त सानो पिस गरेर यसमा हालेर खान्छु, यसले काटेर खान्छु।
फेरि के अरे उयसमा चाहिँ यस्तो दामी हुन्छ क्या यो चाहिँ होइन सियो कोसियो भन्ने हो। उयसमा चाहिँ यस्तो दामी हुन्छ क्या यो के अरे
हामीले धेरै मसला हाले छैन क्या, यो ठिक्क हुन्छ क्या।
यो चाहिँ प्यार प्यारे टिमुर।
ओ my God, बुत्ता है बुत्ता, धेरै प्यारो प्यारो हुन्छ होला नि त।
ठिक छ,
म चाहिँ एउटै तसमा हालेर खान्छु।
तिमीभन्दा अलिक कम नै छ त्यो प्यार पर।
यसमा चाहिँ थोरै चटनी, कोक खाने हो, कोक खाने भएछ अलिकति जान्छ।
दामी भयो, तर छुट्टीको बेलामा मजा आउँछ क्या।
नुन पनि ठिक्क भएछ मेरो लागि चाहिँ।
ए मोमो चाहिँ
यत्रो मोमो, यो टिम्बुर हो।
मैले फेरि सेतो कपडामा लगाइहाल्दो रहेछ।
ओ my God, कत्रो कत्रो मोमो त कस्तो खान मन लाग्थ्यो कि साथीहरू है। यो प्रेग्नेन्ट अवस्थामा त अनेक थरी खानु मन लाग्दो रहेछ क्या अरे। अनि त्यो बाहिरको त खाइदिएँ मैले एक दुईचोटि, अनि अब त खानुहुन्न भनेर फेरि बरु घरमै आफैले बनाऊ, आँटाको नि हुँदो रहेछ भनेर है, खुर्सानीहरू केही नहालेर। ओहो, कसरी हाल्ने होला मुखमा त।
कसरी हाल्ने होला मुखमा? ए हरि।
है
भित्रको जुन उयो चाहिँ खाइहालेछ अनि छैन उयो मात्रै के अरे छाला मात्रै।
होइन, हामीले त अरू बेला मोमो बनाउँदा यस्तो जुसी हुने थिएन त हौ।
यो बुताको हो नि त, त्यही पनि बनाएको कसले?
मैले चाहिँ होइन, अच्छा
हजुरले पनि हो, त्यो होइन क्या, मेरो पिरो छ त।
यो पिरो लागेन मलाई त, यही पिरो लाग्यो।
खोइ
ओ मजाले पाकेको क्या सेकुवा पनि
ओहो धेर पनि।
नुन चर्को हुन्छ नि। दिनभरिको काम हाम्रो है,
सेकुवा त दामी भयो नि।
सिम्पल है, मिठो के। अब पिरो नुनिलो के अरे पुरै तेल भएको खाना अलि मिल्दैन, अनि त्यही अनुसारले बनाएको के।
मोमो दामी भएको छ तर।
जुसी बल्ल आनन्द भयो मलाई।
साह्रो पनि नहुने रहेछ, मैले साह्रो हुन्छ होला मैदा भन्दा भनेर सोचेको थिएँ।
यो पनि हुन्छ नि त, हेल्दी पनि हो। जोस एकदम बवाल भएको छ। तपाईँहरूले पनि एकपल्ट ट्राई गरेर हेर्नु होला, कसरी बनाएर खानु होला होइन। यस दामी हुँदो रहेछ क्या, मिठो हुँदो रहेछ।
अझ है कोदोको नि खान मन लाग्यो मलाई त। तर
कोदोको त मिठो हुन्न होला हौ।
होइन, कोदोको चाहिँ कसरी बन्छ होला? मान्छेले बनाउँछ नि कोदो नि हेल्दी हो नि त।
हेल्दी भन्दैमा सबैको अब कोदो मुला गाजर सबैको मोमो बनाउँदै गयो भने त अनि।
के अरे बिटरुटको
ओहो यो त धेरै ठुलो रहेछ है।
कत्रो है, यसलाई चाहिँ
गाजर सबैको मोमो बनाउँदै गयो भने त अनि।
के अरे बिटरुटको
ओहो यो त धेरै ठुलो रहेछ है।
कत्रो है, यसलाई चाहिँ काट्नुपर्छ क्या, यत्रो ठुलो है।
यो त अघि एक एकवटा गम गम खाएको, यो त नछिर्दो रहेछ यार मेरो मुखमा।
यो बुता त चिल्लो हुन्छ नि, तर त्यो हाम्रो तेल जति चाहिँ तलै खस्छ क्या, अनि त्यही भएर यहाँ कस्तो धेरै छैन क्या तेल, एकदम ठिक्कको छ। यी काटेर खाने हो। यो छाला चपाउन सक्छ?
कस्तो नसक्नु हो
यहाँ हालिदिउँ।
हालिदिउँ। ल
फेरि कति धेरै 3 लेयर भएको है यो। अझ मैले काटेको है सानो भएर।
दामी कि है आँखा खोज्दालाई।
ल टिस्यु चाहिन्छ भने छ है। त अचारसँग
कस्तो मिठो भयो। यो आजको सेकुवा चाहिँ मलाई ठ्याक्कै होइन धरानको बगरकोटमा खाए जस्तो उयो आयो क्या। बगरकोटमा पनि यस्तो बवाल बनाउँछ नि सेकुवा
त्यता त कालो हुन्छ नि त बङ्गुर होइन, अनि टेस्टी हुन्छ झन्।
कालो बङ्गुरको। हो
हामी चाहिँ बुढाबुढी नै च्वाचे लभर हो क्या, कतिलाई त मन पर्दैन है लभर भन्नाले म त्यति धेरै खान सक्ने त होइन। My God, यो आधी टोकम भने जुसी निस्किन्छ, त्यो पुरै छिर्दैन फेरि।
ओहो लु है।
Big bite
ramen त खानुहुन्न तिमीले, के गर्छ पिरै छ,
पिरो होला है, होस् खान्न, ढाड दुखेको जस्तो लाग्यो।
खानु त मन होला, अब कन्ट्रोल गरेर बस एक दुई महिना।
बच्चा पाएर पनि त कहाँ पिरो खान मिल्दो रहेछ त, म त मिल्छ होला भने त
हो र।
झन् केही खान मिल्दैन रे, चेप्पाइदिए खान नमिल्ने,
खोइ कोक देऊ त, मोमो र कोक हो नि त।
आफू खान मिल्। कस्तो मोमोसँग त कोक त खम्ता मिल्दैन त, के गर्नु है, खाना नमिलेपछि गाह्रो छ।
दामी यार।
बिस्तारै खानु।
बिस्तारै धेर खाएँ कि क्या, बिस्तारै खानु भन्छ त।
ढाड दुख्यो क्या। मोमो अझै पाक्दैछ साथीहरू हाम्रो त है।
ओ एकछिनै।
अचार हालेर खान्न, अचार छ हौ अझै।
ए अँ है,
उ त्यो दिनु त
के हो त्यो?
यत्रो छ, औ जुसी हेर्नु न साथीहरू चुहेको।
न न न न सबै यहाँ उछिटिन्छ क्या।
ऊ चाहिँ फेरि जहिले सेतो लाएर बस्ने हो, यस्तो कालो लाउनुपर्छ क्या।
प्रायः जसो सबै मेरो सेतै छ।
कत्रो ठुलो मोमो, म त उल्टो बनाउनु।
मान्छे मात्रै कालो हो क्या, कपडा त प्रायः जसो सेतै रङ्गी उयो नै हो।
है। झन् नरम पो हुँदो रहेछ त्यो त, म त साह्रो हुन्छ।
मान्छे पनि कालो, अनि कालै कपडा लगायो भने त फेरि अनि ब्राइटनेस बढाएर हेर्नुपर्छ भिडियोहरू फेरि। ए सानो सानो तिमीलाई हो?
खाउ, म धेरै खाँदिनँ नि,
ए नानी पर्दैन थियो, ल है खाएँ मैले।
पोलेको मासु पनि त धेरै खानुहुन्न अरे नि त होइन।
ए हो र? ल है,
फ्राई मजाले फ्राई गरेर खानुपर्छ अरे खायो भने।
पेट कराएको कराएको गर्छ त यत्रो खाएको खाएको थियो।
त्यो बवाल भएको मासु नि पाक्यो क्या मजाले।
तर सेकुवाले चाहिँ लास्टै आज बगरकोटको याद दिलायो क्या, मन जित्यो।
मन जित्यो।
सेकुवाले मन जित्यो है।
आजको दिन पनि अब यसरी सक्यो हाम्रो है बिदा।
भोलिदेखि लगातार काम छ फेरि 5 दिनसम्म। गाह्रो छ है हजुर।
काम गर्ने बानी भएर काम नगरी बस्दाखेरि अल्छी लाग्दैन रहेछ
लागेर के गर्नु त अब, दिनभरि पागल जस्तो लाग्छ नि घरि। के गरौँ के गरौँ छटपट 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 हुन्छ है। अनि मोबाइल हेरेर घरि मोबाइलको चार्ज पनि सक्छ नि त। अनि फेरि यो ल्यापटप हेर्छु, ल्यापटप पनि झ्याउ लाग्छ, मोबाइल जस्तो ऊ इन्ट्रेस्ट नलाग्ने क्या। अनि उहाँ बाहिर निस्किन्छु, यताउति हेर्छु। एक्लै भएपछि त लास्टै झ्याउ हुन्छ नि।
है।
बिदामा भए त दुईजना यताउति गफ गर्ने, कता हाम्रो फेरि बिदामा बाहिर कता जाँदै ठिक हुन्छ है।
खालि बिदा भयो कि कता डुल्नु जाने, कता किन्नमा जाने, काम भयो भने काम सघाउने। अहिले त प्रायः जसो बिदामा प्रत्येक छुट्टीमा हस्पिटल प्रायः जसो।
दुई दुई हप्तामा जानुपर्छ अहिले हस्पिटल। हिजो हस्पिटल गएर आएको थियो साथीहरू, अनि बेबीलाई पनि हेरेँ, खुसी लाग्यो, बेबी ठुलो ठुलो हुँदैछ। फेरि 2 हप्तापछि जानुपर्छ।
हाम्रो भ्युवरले एउटा नाम राखिदिनु भएको थियो, के अरे निर्भीक र निर्विका,
राम्रै छ त।
निर्भीक र निर्विका। त्यो चाहिँ मलाई एकदम मन परिरहेको छ होइन। अब अरू पनि यसै नामहरू अलिकति अब राम्रो राम्रो छ भने चाहिँ हजुरहरूले कमेन्ट गरिदिनु होला होइन, के नाम राख्दाखेरि चाहिँ उयो अलिक राम्रो हुन्छ भनेर।
अब दुईजनाको नाम जोडेर खासै नामै बनिँदैन, नहुने रहेछ क्या, त्यही भएर।
नामै नहुँदो रहेछ क्या यो विशाल र निर्मलाबाट। त्यही भएर अनि एकजना हाम्रो भ्युवर नाम त बिर्सेँ है, के पो थियो,
खै के पो थियो।
निर्भीक र निर्विका भन्नुभएको थियो। भएन भएन भने चाहिँ त्यही नाम राख्ने हामीले यसो सोच बनाएको छौँ। अब हजुरहरूले पनि यसो राम्रो नाम छ भने हामीलाई यसो सजेस्ट गर्नु होला। त्यो मोमो कहाँको होला है?
लास्टमा भएन भने त अरू अल्फाबेट अर्डरबाट क्या। अनि हाम्रो बी र एनबाटै राख्नुपर्छ भन्ने त छैन, तर राम्रो नाम आइहाल्यो भने चाहिँ बी र एनबाटै राखौँ भनेको, दुवैजनाको नामबाट मिक्स गरेर।
एकछिन।
भएन भने अरू अक्षरबाट नि हुन्छ।
अब अर्को मोमो पनि ठ्याक्कै अब सबै पाकिसक्यो। अब योभन्दा धेरै चाहिँ खानु सकिँदैन, त्यही भएर योभन्दा
मलाई त यस्तो मिठो लागिरहेछ, तर एकैचोटि धेरै पनि खानु भएन नि त, ठिक्क ठिक्क खानुपर्छ। फेरि आफैलाई गाह्रो क्या, पेट अब ठुलो हुँदै गएपछि है कस्तो गाह्रो हुन्छ भन्ने कुरो त भोग्नेलाई मात्रै थाहा छ नि।
यहाँ हस्पिटलमा फेरि मोटायो कि ल्याङल्याङ गर्नु थालिहाल्छ। 2 हप्तामा दुई तिन ए के अरे 0.5 आधी किलो मोटाउनु चाहिँ ठिकै हो अरे। ऊ अब प्रत्येक 2 हप्तामा 2 किलो मोटाइदिएछन्।
महिनामा 2 किलो बढ्छ त अब के गर्नु त हो?
ए प्रत्येक महिनामा हो?
प्रत्येक महिनामा 2 किलो।
प्रत्येक महिना 2-2 किलो बढिरहेको छ।
तर यो त बढी नै हो। तर मैले खानाकुरा पनि कन्ट्रोल गरेको थिएँ, हिँड्न पनि गइरहेकै छु है, मोटाउँछ त के गर्नु। अझ नेपालमा जस्तो यहाँ खाइँदैन, नेपालमा त जे पनि खानुपर्छ भनेर खान्छ नि त होइन, यहाँ त अझ त्यसरी पनि खाइँदैन।
खाइँदैन, त्यही पनि मोटाइन्छ है।
बेबी बढेको होला नि के को। खानु यो बुता मलाई त भयो।
हुन्छ, अनि बिस्तारै खाँदैछु एकछिनमा।
यो खान सक्छौ भने खानु, होइन भने भोलि काममा लिएर जानु।
ल्या ल्या ल्या।
ल्या ल्या ल्या। यो रेतासो पनि ऊ भएछ क्या, सबै त्यो तल तलको चाहिँ पहेँलो भएर फालेर सानो भयो। मैले आज मोमो खानुपर्छ भनेर खासै खाजा पनि खाएको छैन क्या मजाले, तर पहिला जस्तो चाहिँ मजाले खान नसक्ने, पहिला त जति पनि खान सक्ने टाइपको हुन्थ्यो नि त।
अब यो लास्ट है मेरो, योभन्दा सक्दिनँ।
यो राख्नु नि त उता, म त यहाँ राखेँ भने खाएको खाइ हुन्छु फेरि। तर यार मेरो त आनन्द, मनै आनन्द भयो क्या, कति खान मन लाग्यो।
मोमो चाहिँ लास्टै मिठो भयो क्या तर।
नरम यार, यत्रो सेलाइसक्यो, साह्रो छैन क्या। थोरै नै खान मिल्दैन यो।
यो अब रिस्क लिएर खाँदा त केही हुँदैन, किनभने यसमा सुगरको मात्रा लास्टै बेसी हुन्छ क्या।
अब नरिवल पानी खाने बस्ने हो म त।
र त फेरि हानिदिइ पो सकेको छु अब।
ससेल
मार्न नसक्ने अब।
त्यसलाई के गर्ने हो, डम्म भयो।
ल अब एक एकवटा खाएर सिधाइदिउँ न त। तिमी यो ठुलो खाऊ, म यो सानो खान्छु।
म मिठै लगाइरहेको क्या अझै। अचार पनि यत्रो बाँकी बस्यो, भोलि काममा लिएर जाउँ ल।
ओके छ त।
ल है साथीहरू, हाम्रो चाहिँ यो लास्ट बाइट है, लास्ट लास्ट।
यो अचार चाहिँ के यसो? अचार पनि लास्टै मिठो भएछ कि, त्यो भएर यसो।
चाट्नी।
बेसी भयो। ल अब यो चाहिँ अब खान सकिएन, एकचोटि खायो होइन, बेसी खायो भने गाह्रो हुन्छ आफैलाई भरे, त्यही भएर
ल गाइजहरू, आज चाहिँ हामीले मजाले स्वाद लिएर खाएँ। हामीले फर्स्ट टाइम आटाको मोमो बनाएर खाएको, मेरो लागि हो स्पेसली चाहिँ। तर एकदमै मिठो हुँदो रहेछ, मिठो भयो, नरम पनि हुँदो रहेछ। त्यस्तो मैले चाहिँ साह्रो हुन्छ होला सेलाइस भनेको, तर हुन्न रहेछ,
रहेछ। तपाईँहरूले यसो बनाएर चाहिँ यसो टेस्ट लिनु होला कस्तो हुँदो रहेछ। त्यही हो।
मिठो लाग्यो, धित मर्यो मेरो।
अब छेत्रीको छोरो भएर पनि सुँगुरको मासु खान्छ र गर्छ
कसले अहिले त छेत्री न बाहुन खानेले खान्छ नि।
कतिजनाले हुन्छ नि आफ्नो आफ्नो फेरि होइन, अब के भन्नु, अब सानै बच्चैदेखिको त्यही माथि मावली शेर्पा पर्यो,
खानेले आफूलाई खान मन लाग्छ त खाने हो नि, जेसुकै होस्।
त्यो भएपछि त मावली शेर्पा, त्यही माथि यता ससुराली तामाङ,
हाम्रो घरमा फेरि खानुहुन्न नि,
अब घरतिर छेत्री, अब के गर्नु, अब सबैतिरको।
मिक्समा
त्यही भएर चाहिँ जुन पनि खाइदिन्छु म चाहिँ।
खानुपर्छ आफूलाई मन परेको चिज, रुचेको। ल आजको भिडियो चाहिँ यस्तै भयो। के कस्तो लाग्यो हजुरहरूलाई?
प्रतिक्रिया दिन नभुल्नु होला,
लास्टसम्म भिडियो हेरेर हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला।
कमेन्ट गरिदिनु होला।
Bye bye.
Bye bye. सबैजना स्वस्थ रहनु होला, व्यस्त रहनु होला, मस्त रहनु होला।